पानी पर्ने भयो केटा हो यार।
यस्तो तालले चाहिँ तपाईँहरूले चाहिँ हार नखानु होला, हार नखानु होला।
ल ल ल, सफल बनाइदिन्छौँ हामी अब।
कसरी के गर्नुपर्ने हो त्यो गरिदिनु होला। बस यतिमा बिन्दबासिनी भवानी मन्दिरमा किस्मत भनेको जितिनुहोस् तपाईँहरूले, हार नलिनुहोस् कि जितेर जानुहोस् क्या त्यहाँबाट। यति कुरो
ओए लु अगाडि जानेहरू हिँड्यो त।
जितेर।
ओ मामुले दिन्छ केटाहरूले यार। जाउँ, धेरै तातेरै नताने हो कि अहिले त फेरि मजाले तानिरहेछ क्या। सेलाउँदै ल्यायो भने मस्त जाने रहेछ है, त्यही हो। अनि एनएसवाला भाइहरू पछाडि, भिआर र भी3 अगाडि, भिभीवाला चाहिँ अगाडि, अनि याम र याम र आरवाला चाहिँ पछाडि है त। हावै गयो फुत्तै,
ए जान्छ जान्छ, बिस्तारै जाउँ न।
हावै त छैन अनि
त्यो ढुङ्गामा चाहिँ बिस्तारै हिँड्नु, क्यान्सरले तपाईँलाई फुत्तै फालिदिन्छ मुला।
छैन, पावरै छैन। जाउँ। स्कुटरले दम तोडो गाइज यार, सब केटाहरू बारेर बुर्र पार्दै अगाडि गयो है। मेरो यस्तो कछुवाको तालले अनि कहिले पुगेला यार। उकालो बाटोहरू धेरै छ होइन, कति ठाउँ गाडी यसरी राख्दै छोड्दै मान्छेहरू हिँडेरै गइरहेछन् कि। ल प्रायः चाहिँ गाडी यहीँ पार्किङ रहेछ लगभग। अब हामी आइपुग्न लाग्यौँ कि जस्तो जस्तो पनि लाग्यो मलाई फिल चाहिँ। अब त्यो लास्टमा धुलो खाँदै जानुपर्ने भयो कि। ए गाडीहरू त कति धेरै आएको के यस्तो यस्तो ठाउँमा पनि यार, यस्तो ठाउँको कन्सर्टमा पनि क्या बबाल गाडीहरू आइदियो क्या। ओ मिलाएर राखौँ न, मिलाएर राखौँ। ल फाइनली हामी चाहिँ कार्यक्रम भएको ठाउँमा आइपुग्न लागिसक्यौँ। अगाडि एक लर्को, पछाडि दुई भाइ केटाहरू। हामी चाहिँ यति नै ग्रुप आएको थियौँ आज। अब निस्किन लागिसक्यो नि त गाइस, म निस्किने बित्तिकै तपाईँहरूलाई देखाइहाल्छु ल।
हामीले विश्वास गरेको एउटा पात्र हाम्रो गोलन्जोर गाउँपालिकाको निर्वाचित उपाध्यक्ष कमरेड ज्वाला खड्का फुकाजीलाई यहाँका विविध समस्यासँग पनि अथवा केही विषयवस्तुहरू यहाँका विकाससँग सम्बन्धित विषयवस्तुहरू राखिदिनु म हार्दिक।
जो करता है गलियों और चौबारों में फेंका भागी करता फिरे तू तो अपने।
भाइले यस्तो सिकाइरहेछ क्या फेरि, यस्तो हात उठ्छ नि फेरि।
होइन, बिग बक्स पनि बवाल हो नि।
त्यो उहिले आइसीले हान्छ, आइसी भन्छ नि त जिम्बारको हो, त्यसले हान्छ त्यति।
कसले हान्छ यो?
उनीहरूले आकेरी हान्छ त्यही त्यसले नै।
दोहोऱ्या हो भाषण, दोहोऱ्या हो भाषण,
होइन होइन
उसले दोहोऱ्याएको नि त।
भाइ एकचोटि तिम्रो देऊ त, एक लाइन अहिलेको देऊ न। ल ठिक छ त, फेरि देऊ न अझै एक दुई।
ए मजाले हुलिहाल्छ,
स्कटी लिएर आइज म सोलो खापी छ, खाएर मोटाको तँ स्मुदी भाते, त्यसैले भन्दैछु निउ नखोज खाते।
बिस्तारो जान्छ क्या, म माथि सिकेँ त अनि डर माने
तिम्रो अलिक बिट मिल्दैन क्या, तिम्रो अलिक धेरै स्लो छ नि त, यसरी यो गाउनै मिल्दैन यो गीत।
होइन, म छिरछिर होइन।
ल फाइनली गाइज हामी चाहिँ हिँडिसकेको कन्सर्ट मासतिर चलिरहेछ होइन। अनि त्यो आउने बेला चाहिँ अबिर सबिर लागेको थिएन, मैले भनी पनि रहेको थिएँ होइन। अनि अहिले चाहिँ साथीभाइहरूसँग भेट भएर अलिअलि अलिअलि टिका लगाइदियो कि भाइहरूले। अनि अहिले चाहिँ हामी देवदाई र म मात्र जान लागेको, केटाहरू चाहिँ राति आउँछ अरे। अब देवदाई अगाडि छ, अब हामी दुईजना चाहिँ सर र जाने ट्याक्क नलपुर पुग्दा रात परिसकेको हुन्छ। अब गोप्रोमा पनि माइकको हल्का प्रब्लम आइरहेको रहेछ, अब सिधै गोप्रोमा भेटौँ नि त गाइज। ल थियो हाम्रो चाहिँ सिन्धुलीको गोलन्जोर गाउँपालिकामा पर्ने बिन्दबासिनी मन्दिर भन्छ यो डाँडामा। ए ह्याप्पी बर्थडे होलि आइपुग्यो फेरि।
होइन के छैन, पड्काएर जाने नि हुँदैन।
यस्तो झ्याप भएर नि बुढोले यार बाइक त मस्त चलाइदिँदो रहेछ क्या। रेस लगाइदियो केटा हो, रेस लगाइदियो स्कुटरले, रेस लगाइदियो एफजेडवाला बुढोलाई। के हो बुढोलाई धुलो मस्त खुवायो त बे। यो बुढोलाई आज म खतरा रेस लगाइदिन्छु के। ओम्मो ओहो सन्तोष दाई, ओहो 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 मामुली डेन्जर डेन्जर यार, डर पो लाग्यो। एहो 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 सन्तोष दाई, ओहो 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 ओहो। छैन इन्जिन भर्खर बाँधे हो क्या यसको, डबल लोड मिल्दैन क्या यसमा। हो इन्जिन भर्खर बाँधे भएर। एहे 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 ए सन्तोष दाई दियो यार, उड्यो स्कुटर उड्यो। ओइ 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 ओहो सन्तोष दाई, ओहो यो बुढोलाई दस जिस्काइदिनु पऱ्यो केटा हो। रेस पर्यो, रेस पर्यो पर्यो। ओहो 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 सन्तोष दाई, ओहो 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 ओहो। हो बुढोले मलाई पछाडिको मान्छे बोक्दै भाइ बोक्दै भन्छ होइन, गाह्रो हुन्छ नि स्कुटरमा, ब्रेकले भ्याउँदैन नि त, बाइकको जस्तो ब्रेक हुँदैन ओह्रालोमा, यस्तो गाह्रो हुन्छ स्कुटर चलाउनु ओह्रालोमा। बुढोलाई अगाडि लाग्यो भने मस्त धुलो खुवाइहाल्छ मलाई, त्यही भएर म अगाडि हिँडिदिन्छु है। पुरै बिस्तारै छु, तपाईँहरूलाई धुलो खुवाउनु पऱ्यो क्या अब, तपाईँहरूलाई धुलो खुवाइदिन्छु म, पख्नु है त। अब थप खानु न ल है गुरु।
आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन? अनि जो जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि जो जतिजना पनि मेरो च्यानलमा अलरेडी सब्सक्राइब हुनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गरिदिनुहोस्। जम्प जम्प भन्दै अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye guys.